सरकारले ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गर्ने गरी भएको निर्णय सान्दर्भिक छ, उपयुक्त छ।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। ट्रेड युनियन र विद्यार्थी युनियन खारेज गर्ने सरकारको निर्णय तपाईँलाई कस्तो लाग्यो?
म अधिवक्ता भरत कटवाल। विश्वमा भएको मजदुर आन्दोलन अनि विश्वमा भएको सामन्तवाद र पुँजीपतिहरूले गरेको चाहिँ दमन, त्यसका विरुद्धमा सङ्गठित रूपले प्रतिकार गर्ने, सामाजिक न्यायका दृष्टिकोणले र समाजवाद प्राप्तिका निमित्त चाहिँ साधनको रूपमा चाहिँ यसलाई प्रयोग गरेर उत्पीडन वर्गले एउटा चाहिँ के अरे अधिकारको रूपमा आन्दोलन गर्दै गर्दाखेरि सङ्गठित हुने एउटा माध्यमको रूपमा लिएको भए पनि हाल आएर नेपालमा चाहिँ राजनीतिक दलहरूले आफ्नो कार्यकर्ता मात्रै बनाउने अनि आफ्नो सङ्गठन विस्तार गर्ने, त्यो सङ्गठनले गलत र सही नछुट्याइकन के अरे सत्ताधारीहरूको मात्रै पक्षपोषण गर्ने लगायतको कार्य गरेको हुँदा र सङ्गठनले समानुपातिक ढङ्गले र सामाजिक न्यायका हिसाबले पनि काम नगर्ने र उनीहरूले सङ्गठनलाई नै विकृत रूप दिएको कारणले अहिलेको सन्दर्भमा चाहिँ के छ भने यी सङ्गठनहरूप्रति जनताको नकारात्मक धारणा बढेको, आफ्नो समूहलाई मात्रै प्रश्रय दिन खोजेको र आफूलाई मात्रै फाइदा हुने कुराको निरन्तर दाबी गरिरहेको र त्यतैतिर राज्य सत्तालाई पनि डोर्याउन खोजेको हुँदा यिनीहरूलाई नियन्त्रण गर्न पर्ने भयो कि भन्ने कुराको आम जनचासो, सरोकार, धारणाका बीचमा सरकार राज्यले अहिले चाहिँ व्यवहार गरिरहेको छ।
म अरविन्द कुमार शर्मा, म चाहिँ यो विराटनगर कटहरी निवासी र यो अहिलेको जुन यो लोकतन्त्र, जुन पूर्ण लोकतन्त्र गणतन्त्र ल्याउनेमा चाहिँ यो विद्यार्थीको अहम भूमिका भएको कारणबाट र विद्यार्थीको आवाजलाई बालेन सरकार त के विश्वले पनि यसलाई चाहिँ रोक्न सक्दैन। यो चाहिँ तपाईँको ताइवान चोकमा, चाइनाको यो कम्युनिस्ट शासन व्यवस्थामा ताइवान चोकमा भएको काण्डमा, बङ्गलादेशमा भएको विद्यार्थीहरूले गरेको विभिन्न कालखण्डको आन्दोलन यो विश्वव्यापी यो आवश्यकताको विषय हो। विद्यार्थीहरूलाई सङ्गठन नरहने हो भने राजनीति देश विकासको परिकल्पना गर्न सकिँदैन। र यो ट्रेड युनियनको कुरा, अब ट्रेड युनियन भनेको पहिले कहाँ थियो? 48 सालभन्दा अगाडि, 47 सालभन्दा अगाडि ट्रेड युनियन भन्ने थियो र थिएन। त्यति बेला पनि त पञ्चायतले चाहिँ, राजाले चाहिँ कुनै पनि सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगाएको अवस्थामा जब मुलुक प्रजातन्त्र पुनर्स्थापना भएपछि गणतन्त्र प्राप्तिको लागि विभिन्न कालखण्ड र विभिन्न समयमा कर्मचारीहरूले, मजदुरहरूले आफ्नो वर्गीय हकहितको लागि स्थापना गरेको यो ट्रेड युनियन सङ्गठनहरू हो र यसलाई चाहिँ नि खारेजी गर्नु भनेको यो तानाशाहको पथमा हिँड्न खोजेको जस्तो मैले बुझेको छु।
म वरिष्ठ अधिवक्ता प्राध्यापक भोजराज श्रेष्ठ। सरकारले ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गर्ने गरी भएको निर्णय सान्दर्भिक छ, उपयुक्त छ र विद्यार्थी सङ्गठनले विद्यार्थीको हकहितमा आवाज उठाउनुभन्दा राजनीति बढी गर्यो, विश्वविद्यालयलाई चाहिँ दूषित बनाउने कार्यहरू गरेको विगतको इतिहास र अहिले पनि भइरहेको छ। त्यसैले यो निर्णय ठिक छ र विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने छुट्टै विद्यार्थी परिषद चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को ट्रेड युनियन कर्मचारीहरू राष्ट्रसेवक हुन् र उनीहरू चाहिँ पार्टीको भातृ सङ्गठन जस्तो भएर काम गरेको हुनाले देश र जनता सेवाग्राहीले चाहिँ भने जस्तो सेवा प्राप्त गर्न सकेको अवस्था नरहेको हुनाले ट्रेड युनियन खारेज गर्ने गरी भएको सरकारको निर्णय सान्दर्भिक छ।
नमस्कार, म प्रमोद कामत, त्रिवी कर्मचारी सङ्घ महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको सभापति। अहिले सरकारले जुन यो ट्रेड युनियनमाथि जुन बन्देज गराएको छ त्यस सम्बन्धमा मलाई के भन्नु छ भने ट्रेड युनियनमा आबद्ध भएर जो पनि आफ्नो हक अधिकारको लागि लड्नुपर्छ अथवा आवाज उठाउनको लागि सजिलो होस् भनेर ट्रेड युनियनको स्थापना भएको हो। सोही स्थापना अनुसार विभिन्न सङ्घ सङ्गठनमा रहेर कर्मचारीहरू काम गर्दैछन्।
दुई चारवटा पाँचवटा कर्मचारी अथवा देशभरिका सम्पूर्ण कर्मचारीमध्ये 100 कर्मचारी खराब होला, तर त्यसलाई हेरेर सम्पूर्ण कर्मचारीहरूलाई नै दोष देखाउनु पनि अतिशयोक्ति नहोला, यस भनिहाल्नु पर्दैन। तसर्थ ट्रेड युनियन चाहिँ खारेजी हुनु हुँदैन। त्यसलाई चाहिँ नेपाल सरकारको मातहतमा ल्याएर अथवा त्यसलाई चाहिँ कार्यान्वयन गराउनेतर्फ कति चाहिँ अग्रसर छ र के सम्बन्धी हुन्छ भन्ने सरकारले अलिकति मात्र ध्यान राखिदियो भने ट्रेड युनियन खारेजी गरिहाल्नुपर्ने आवश्यकता हुँदैन। धन्यवाद।